Namaste everyone and welcome back to yet another episode of Space Sambad. This is Rimsha, your regular host. So as always, Space Sambad को यो नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। हामी विभिन्न गेस्ट, विभिन्न होस्टका साथमा हामी हरेक दिन उपस्थित हुने गर्दछौँ भने आज Saturday, as you all know, हामी प्राय जसो एन्टरटेनमेन्ट बेस्ड रहेर चाहिँ एपिसोड गर्ने गर्दछौँ। सो आजको यो स्पेस संवादको एपिसोड पनि is dedicated to entertainment field. हामी आज कलाकारिता क्षेत्रको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। आजको मेरा अतिथि हुनुहुन्छ, विगत 6-7 वर्षदेखि यही कलाकारिता क्षेत्रमा चाहिँ रहेर उहाँ काम गरिरहनु भएको छ, तपाईँहरूलाई एन्टरटेन गराइरहनु भएको छ। सो आज हामी उहाँको लाइफको बारेमा के कस्तो भइरहेको छ, रिसेन्टली के कस्तो अपडेट छ उहाँको लाइफको बारेमा, प्लस लाइफ जर्नी एक्सपिरियन्स के कस्तो भइरहेको छ त यो 6-7 इयर्सको दौरानमा चाहिँ उहाँले के कस्ता कामहरू गरिरहनु भएको छ भन्ने लगायतका कुराकानीहरू हामी आजको स्पेस संवादमा चाहिँ गर्नेछौँ। So without any further ado, please allow me to welcome Dipendra Sonamji. स्वागत छ यहाँलाई।
Thank you so much.
Thank you so much for coming.
Thank you so much हजुर सबैजनालाई।
हजुर, के छ हजुरको नयाँ नौलो हालखबर?
एकदमै ठिक छ, हजुरको के छ?
एकदमै ठिक छ मेरो पनि। Thank you, फेरि पनि आइदिनु भयो। र मैले अघि इन्ट्रोमा भने 6-7 इयर्स भयो तपाईँ काम गरिरहनु भएको यो क्षेत्रमा चाहिँ, कतिको रमाइलो फिल भइरहेछ अथवा ठिकै ठिकै भइरहेछ, ब्यालेन्स भइरहेछ, के छ?
हजुर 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 हजुर। अब फर्स्ट अफ अल त कामलाई रमाइलो गर्न जाने भने कुनै पनि काममा रमाइलो हुन्छ।
हो,
अनि म जुन सेक्टरमा छु, जुन फिल्डमा छु, त्यो फिल्डलाईमा त्यो कामलाई एकदमै रमाइलो साथ रमाइलो मानेर अगाडि बढिरहेको छु।
कहिलेकाहीँ त्यो दिक्क लाग्छ कि लाग्दैन, कति गर्नु यही काम भन्ने जस्तो त्यो आफूलाई फिलिङ्स आउँछ कि आउँदैन?
कुनै पनि काम निरन्तर गरिराख्दाखेरि अब त्यो कामबाट कहिलेकाहीँ अप्ठ्यारो अब्स्ट्याकलहरू त अभियसली आउँछन् होइन। अब त्यसलाई पनि डिमोटिभेटलाई पनि होइन, भोलिको दिनमा राम्रो गर्नु छ, एउटा शिखरमा पुग्नु छ भनेर आफूले आफूलाई नै मोटिभेट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। अप्ठ्यारो पाटोहरू नआउने त होइनन्।
सेटिस्फाई हुनुहुन्छ, कति सन्तुष्टि हुनुहुन्छ आफ्नो कामले सँगसँगै बाहिर अब यो मिडियामा आउँदाखेरिको माहौल हुन्छ अनि आफूले गर्ने कामहरू देखेर चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ?
सेटिस्फाईको कुरा चाहिँ यस्तो हुन्छ, हिजोको दिनलाई हेर्ने हो। हिजो म जुन एउटा गाउँमा सङ्घर्ष गरिराख्दाखेरि जब मेरो कलाकारितामा एउटा एम थियो, एउटा गोल थियो, हिजोको दिनबाट आजको दिनसम्म आउँदा मैले जति पनि कामहरू गरेको छु, जति पनि लेजेन्डरीहरूसँग काम गरेको छु, त्यसले गर्दाखेरि मेरो एचिभ र मैले सन्तुष्टि मान्नै पर्छ।
कति आउट अफ 10 यदि आफैलाई जज गर्नु पर्यो भने यो 6-7 वर्षको दौरानमा चाहिँ अहिलेको दिपेन्द्र र पहिलाको दिपेन्द्रलाई कम्पेयर गर्दाखेरि चाहिँ आउट अफ 10 कति दिनुहुन्छ?
हजुर, 100मा भन्नु हो कि 10मा भन्नु हो?
10मा
10मा। अब 10मा कस्तो छ भने मैले मेरो आफ्नो फिल्डमा र आफ्नो सेक्टरमा सङ्घर्ष गरिराख्दा जति ठाउँमा आएको छु त्यसलाई त म अहिले 5 दिन्छु होइन, किनभने अझै मैले 5 होइन, किनभने अझै पनि धेरै गर्न बाँकी छ नि त, त्यसले गर्दाखेरि धेरै नै गर्न बाँकी छ।
5 हाफमा हुनुहुन्छ,
जतिसम्म गरेको छु त्यसमा चाहिँ 5 दिन्छु। अब सेटिस्फ्याक्सनले हेर्ने हो भने त खुसी नै छु।
खुसी हुनुहुन्छ।
हजुर,
अझ मेहनत त अभियसली गर्नै बाँकी छ, भर्खर 6-7 वर्ष नै भयो भनौँ होइन।
मेहनत, हजुर हजुर, 6-7 वर्षको।
के छ त अब अपकमिङ प्लान चाहिँ, अब यही फिल्डमै लागिरहने हो अथवा तपाईँको यो के अर्को ब्याकअप, किनकि मान्छेहरूले हाल्छ नि त अब यदि मेरो यो फिल्डमा टिकेन भने चाहिँ म अर्को ब्याकअप लिइहाल्छु, मेरो यो ब्याकअप छ भन्ने जस्तो, त्यस्तो छ कि छैन?
विगत लामो समयदेखि म कलाकारिताको साथसाथै म बिजनेस पनि गरिरहेको छु।
ए ओके,
6-7 वर्ष नै भयो म हार्डवेयर सेक्टरमा बिजनेस पनि गरिरहेको छु।
ए अँ
अब अहिले चाहिँ मैले बिजनेस प्लस कलाकारितालाई अगाडि लिएर गइरहेको हो। अब कलाकारिता के छ भन्दा कलाकारिताबाट भोलि कमाइ होला, अभियसली मान्छेलाई बाँच्नको लागि कमाइ पनि हुनुपर्छ होइन। त्यो भनेको चाहिँ मैले मेरो लेभलको कमाउने हो। त्यसले गर्दाखेरि सेक्टरमा लेभल बनाउँदैछु, एउटा आफ्नो फेम बनाउँदैछु। त्यसले गर्दाखेरि कतिले माया गरेर आफ्नो एउटा क्षमता अनुसारको पारिश्रमिक पनि पाइरहेको छु। त्यसले गर्दाखेरि अब धेरै पारिश्रमिक पाउनको लागि चाहिँ धेरै नै सङ्घर्ष गर्नुपर्छ।
हो,
त्यसको लागि चाहिँ सङ्घर्ष नै गरिरहेको छु।
धेरै भनेको चाहिँ कति हो त त्यसो भए?
धेरै भनेको चाहिँ अब मलाई के लाग्छ भने कुनै पनि सेक्टरमा कुनै पनि चिजलाई बजारमा ल्याएर बेच्ने हो। जस्तै कलाकारिता पनि एउटा व्यापार हो, म अनुहार बेच्न आएको हो होइन।
हजुर,
मलाई कतिले कम चिन्नु भएको छ, मेरो अनुहार कम बिकेको छ। अब काम गरिरहेको छु, भोलिको दिनमा पनि काम गर्ने नै छु। त्यसले गर्दाखेरि बिस्तारो बिस्तारो मेरो अनुहारलाई पनि चिन्दै हुनुहुन्छ। अब होप सो भोलिको दिनमा सङ्घर्ष गर्दै गइयो भने अझै धेरैले चिन्नुहुन्छ र धेरैसँग चाहिँ मेरो अनुहार बिक्छ भन्ने लाग्छ। त्यही हो।
त्यो धेरै चिन्यो भने चाहिँ पारिश्रमिक चाहिँ कति धेरै हुने रहेछ?
अफकोर्स त्यो त बजारमा जति डिमान्ड हुन्छ होइन, जति बजारमा खोज्नुहुन्छ, जति मेरो डिमान्ड हुन्छ, जति मलाई चिन्नुहुन्छ, जति धेरै माया गर्नुहुन्छ, त्यही अनुसारको पारिश्रमिक पक्कै पनि पाइन्छ।
हजुर, आफूलाई लाग्छ कि लाग्दैन यति चाहिँ मेरो स्यालेरी भइदियोस् अथवा यति चाहिँ पर भिडियो चाहिँ मलाई आइदियोस् जस्तो लाग्छ कि लाग्दैन?
जिन्दगीमा कहिले पनि कमाइको सीमितै हुँदैन रहेछ। किन भन्दा कतिपय कामहरू एकदमै लेजेन्डरी आफ्नै प्रोजेक्ट आफ्नै दाई आफ्नै टिमसँग जोडिएको हुन्छ, त्यसमा पैसा हुँदैन, पैसाको कुरा पनि आउँदैन होइन। कतिपय दाईहरूले सपोर्ट गर्नुहुन्छ, म कहिले पनि आफ्नो डिमान्ड राख्दिनँ, किनभने मेरो अहिले त्यो डिमान्ड यो त्यो एकदम त्यो छैन।
भनेपछि जति प्रड्युसर, डिरेक्टर अथवा प्रडक्सन टिमले जति ओके तपाईँलाई हामी चाहिँ यति दिन सक्छौँ है भनेपछि त्यसमा ओके,
त्यो के छ भने उहाँहरूलाई पनि राम्रोसँग थाहा छ, एउटा आर्टिस्टले, एउटा कलाकारले, एउटा एज अ मोडलले एक दिन या दुई दिनको लागि सुटिङ गर्नको लागि कति खर्च लाग्छ, कति दुःख हुन्छ होइन। पारिश्रमिक यसलाई यति दियो भने काठमाडौँमा बाँच्न सक्छ, घरमा गएर खाना खानु पर्यो, खुवाउनु पर्यो, लाउनु पर्यो, धेरै कुराहरू छ नि त। त्यो सबैलाई म्यानेज हुने गरी दिनुहुन्छ। अब त्यसमा त हामीले भन्ने कुरै हुन्न, गुनासो छैन।
गुनासो छैन। किनकि नभए त रिसेन्टली आएको मान्छेहरूले अथवा मोडल्सहरूले पनि त ओके मलाई चाहिँ यतिदेखि यति रेन्जकोमा चाहिँ पारिश्रमिक दियो भने मात्र म खेल्छु, अदरवाइज चाहिँ अब म खेल्दिनँ, त्यो पनि त भन्छन्।
होला, त्यो पनि हुनसक्छ, तर आफआफ्नो एउटा लेभलसँगको रेट त भइ नै हाल्छ। तर मैले कहिले पनि कसैलाई पनि मेरो रेट यति यति भए खेल्ने, यति भए नखेल्ने म कहिले पनि भनेको छैन र भन्दिनँ पनि। किनभने जति पनि कामहरू छ त्यो मेरो लागि सरस्वती हो। जति पनि कामहरू आउँछ त्यो मेरो लागि काम हो। त्यसले गर्दा म काममा कहिले पनि तुलना हुँदैन, यो धेरै यो कम भन्ने हुँदैन। त्यही अनुसार नै काम चलिरहेको छ।
जस्तै अघि यहाँले भन्नुभयो नि म फेस बिकाउन आएको हो भनेर यहाँले भन्नुभयो, त्यो फेस बिकाउनको लागि, चर्चित हुनको लागि चाहिँ केही मूल मन्त्रहरू छन् कि छैन?
हजुर। अब त्यस्तो त मलाई अहिलेसम्म थाहा छैन, यदि कसैलाई थाहा छ भने प्लिज मलाई पनि भनिदिनु होइन, म पनि त्यही गर्छु।
हजुर।
मलाई चाहिँ के लाग्छ भने मूल मन्त्र भनेकै आफ्नो जुन फिल्डमा लागेको छ त्यसको डेडिकेसन अनि हार्डवर्क होइन। जति हार्डवर्क गर्दै गयो, जति राम्रो काम गर्दै गयो, जति राम्रो कामसँग जोडिँदै गयो, त्यति नै आफ्नो फेस पनि बिग्दै जाने रहेछ। र अर्को कुरा धैर्यता कतिसम्म गर्न सकिन्छ भन्ने कुरा हो होइन।
हो।
धैर्यताको बाँझ बिचमै टुट्यो भने त्यो पक्कै पनि त्यसको कुनै पनि अर्थ हुँदैन र काम पनि हुँदैन। त्यसले गर्दाखेरि जबसम्म यो शरीर रहन्छ तबसम्म लाग्ने नै हो।
तपाईँलाई अप्रोच गर्दाखेरि चाहिँ कसरी अप्रोच गर्छन् डिरेक्टर्सहरूले अथवा स्क्रिप्ट राइटर्स, त्यो टिमले चाहिँ कसरी अप्रोच गर्दो रहेछ?
पक्कै पनि मेरो काम हेर्नुहुन्छ अनि त्यसपछि अब दिपेन्द्र भाइलाई यतिको मान्छेलाई यतिको काम गराउँदाखेरि हाम्रो एउटा हुन्छ नि, हाम्रो टिमलाई पनि एउटा घाटा हुँदैन र हाम्रो टिम घाटाको मतलब हाम्रो टिमलाई पनि राम्रो हुन्छ भन्ने लाग्छ। कतिपयले यतिको गीतमा चाहिँ यतिको मोडल भयो भने सुट हुन्छ पनि लाग्छ होला। त्यसै गरी नै अब गीत थियो भन्नुहुन्छ, अब पठाउनुहुन्छ, यस्तो यस्तो गीत थियो, यसरी काम गर्नु पऱ्यो भन्नुहुन्छ, त्यही नै हो।
कुनै त्यो फेभरेट जनरा हुन्छ नि, अब जस्तो लोकदोहोरी, आधुनिक, कुनमा चाहिँ म चाहिँ एकदमै चम्किन्छु अथवा म चाहिँ यसमा चाहिँ साइन गर्छु जस्तो लाग्छ आफूलाई?
एकदमै गुड क्वेसन होइन। अब अर्को कुरा के छ भने म कलाकारिताको लागि म कुनै पनि जनर नै छैन मेरो। म पप पनि गरिदिन्छु, आधुनिक पनि गर्छु, लोकदोहोरी पनि गर्छु, म सबै काम गर्छु।
हजुर।
किनभने मलाई भोलिको दिनमा ऱ्यापको अफर आयो भने पनि म गर्छु। मलाई यो काम किनभने म्युजिकको कुनै पनि सिमाना हुँदैन र कुनै पनि भाषा हुँदैन होइन।
हो हो हो।
अब आफ्नो देशको भन्दा बाहिर देशको चाइनिज, जापानिज, इन्डियन आयो भने पनि गर्छु होइन। भनेपछि म कुनै पनि काममा म यो गर्छु यो गर्दिनँ भन्ने चाहिँ छैन, मेरो आफ्नो चाहिँ एकदमै।
सबैको लागि चाहिँ रेडी हो? रेडी हो, जुनै पनि आए पनि चाहिँ रेडी हो।
किनभने अब त्यो चाहिँ त्यसो रेडी चाहिँ कस्तो हुन्छ भने भल्गारिटीको कुरा हुन्छ होइन। अब एकदमै भल्गर छ, जो समाजमा अपच्य छ, जो चाहिँ हेर्न लायक मेरो बुवा मम्मी फ्यामिली साथीभाइ सब चिज हुन्छ नि त। अब उहाँहरूले हेर्दा पनि दिपेन्द्रले राम्रो काम गरिरहेको मान्छेले यतिको काम चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्नेसम्मको काम चाहिँ गरिँदैन होला। किनभने त्यसको लागि चाहिँ दाइ यसलाई बरु यसरी गर्न सकिन्छ भनेर टिमसँग सल्लाह गर्न सकिएला।
त्यस्तो अप्रोच आएको छ कि छैन? किनकि पछिल्लो समय हामीले नेपाली म्युजिक भिडियो हेर्दाखेरि अब कुनै कुनै भनौँ सर्टेन स्पेसिफिक मान्छेहरूको हेर्दाखेरि त केही हदसम्म चर्चा पाउनको लागि, चर्चा बटुल्नको लागि चाहिँ त्यो हदसम्म पनि गएको हामी देख्छौँ, जुन चाहिँ स्टिल नेपाली सोसाइटीलाई त्यो पचेको छैन, जुन यहाँले भन्नुभयो होइन।
हजुर
भनेपछि तपाईँले चाहिँ त्यस्तो अप्रोचहरू चाहिँ आएको छ।
हजुर, त्यो त्यस्तो हो नि। हजुर र ममा पनि सोच परिवर्तन छ, सोच फरक छ होइन। तपाईँको मेरो टेस्ट फरक छ, चोइस फरक होला, धेरै कुरा फरक छन् नि त।
हो
त्यसले गर्दा म हो अब हामी एउटै फिल्डमा भएको जति पनि हाम्रो म चाहिँ कलाकारितामा रहनुभएका साथै सबैजनालाई साथीभाइ दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको आफ्नो सोच होला, आफ्नो विचार होला, आफ्नो तर्क होला, आफ्नो इच्छा होला र त्यसरी गर्नुहुन्छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ पहिलादेखि नै एकदमै हुन्छ नि त्यही किसिमको कामहरू गर्दै आएको भएर मलाई पछिल्लो समयमा यस्तो काम गर्नुपर्छ भनेर आएको पनि छैन होइन। अब कुनै पनि कुरालाई क्यारेक्टरमा चाहिँ निभाउन सकिन्छ, तर क्यारेक्टरमा चाहिँ अब फिल्म भनौँ न कुनै पनि कुराहरूलाई क्यारेक्टरभित्र क्यारेक्टरलाई बुझेर कुनै पनि काम यदि ठिक रहेछ, यो चाहिँ क्यारेक्टर हो भन्ने सम्म छ भने त अभियसली गरिन्छ।
हुन त हो, कलाकार भइसकेपछि चाहिँ जुनै पनि क्यारेक्टर चाहिँ निभाउन चाहिँ सक्नुभयो, त्यो खुबिलिटी हो पनि होइन कलाकारको।
हजुर।
अरू के छ तपाईँको पछिल्लो समयको अपडेट, के कस्तो भइरहेछ त?
पछिल्लो समयमा चाहिँ अब गीतहरू एउटा गीत दुईवटा गीत निस्किने क्रममा छ, जो सुट भइसक्यो, अहिले एडिटिङमा छ।
हजुर।
अनि अरू अरू गीतहरू पनि कुरा भइरहेछ, त्यस्तै हो।
हजुर, रिलिज चाहिँ के भएको थियो लास्ट टाइम?
मेरो अहिले पछिल्लो समयमा एकदमै अब धेरै गीतलाई एकदमै धेरै मन पराइदिनु भएको छ, त्यो सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा 2 महिनाको बिचमा आएको गीत भनेको चाहिँ जीवन चक्का हो। म गीतको नाम मात्र लिन्छु, यसमा धेरैजना लेजेन्डरीहरू जोडिनु भएको छ, म सबैजनालाई यहाँबाट सम्झिन चाहन्छु।
हजुर।
जीवन चक्का हो, त्यसै गरी जवानीमा बिताएको पल मिठो, बिर्से पनि, परदेश हिँडियो, सङ्घर्ष, त्यसै गरी बेलबटम लगायत धेरै गीतहरू।
2 महिनामा चाहिँ यति धेरै म्युजिक भिडियो।
हजुर हजुर, यति गीतहरू आयो, एकदमै मन पनि पराइदिनु भएको छ।
के छ फ्यान्सहरूको रियाक्सन्स, के आउँछ तपाईँहरूलाई चाहिँ? मेसेजहरू त अभियसली आउँछन् होला।
आउँछ, अभियसली आउँछ, राम्रो काम गर्नुभएको छ, ओहो यति गर्नुभएछ, यस्तो काम गर्नुभएछ, यो काममा तपाईँलाई देख्न पाइयो, यो काममा तपाईँ जोडिनु भएको रहेछ भन्नुहुन्छ, खुसी लाग्छ। एउटा कलाकारितामा लागेर हिँडेको मान्छेलाई साँच्चीकै भन्नुपर्दा चाहिँ एउटा कहिलेकाहीँ बिच बाटोमा थाकियो भने यो चाहिँ मलम हो कि जो फ्यान्स फलोवर्सहरूले कुनै पनि कुरालाई कसरी लिने भन्ने कुरा आफूमा डिपेन्ड हुन्छ होइन।
हो
त्यसलाई गलत वेलेबाट लिनुहोस् या कोही पनि मान्छे मलाई कसैले म I'm your big fan भन्ने बित्तिकै त्यो मान्छेले इन्टेन्सन गलत इन्टेन्सनले मलाई हेर्नुभएको भन्ने पनि हुँदैन, मेरो कलालाई मन पराउनु भएको हुनसक्छ होइन।
हो।
त्यसले गर्दाखेरि त्यसलाई कतिको लिने या नलिने भन्ने कुरा आफूमा डिपेन्ड छ। तर यही चिजहरू नै हो जिन्दगीमा एकदम मलम बनेको चाहिँ। साँच्चीकै भन्नुपर्दा चाहिँ कलाकारितामा लागेको म आफ्नो लागि चाहिँ कहिलेकाहीँ एकदम डिमोटिभेट हुँदा, थाक्दा, गल्दा मा चाहिँ यही कुराहरूले चाहिँ होइन I can do.
Obviously girls fans तपाईँको धेरै नै होला।
अब यस्तो छ हेर्नुहोस् है, अब कस्तो छ भने नर्मल्ली केटाको केटी फ्यान्स र केटीको केटा फ्यान्स त्यो चाहिँ स्वाभाविक नै हो होइन।
हजुर, धेरै हुन्छ। हो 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 हो।
अनि आजभोलि कोही केटाको केटा फ्यान्स भयो भने चाहिँ अलिकति शङ्का पनि लाग्छ होइन। त्यसले गर्दाखेरि अभियसली केटी फ्यान्स नै हुनुहुन्छ। अनि मैले भनिहालेँ अरू कुरा त अब कसरी लिने
अहिलेसम्म तपाईँले पठाएको अब मेसेज अथवा केही गिफ्ट्सहरू त्यस्तो छ?
छैन, पाएको पनि छैन, दिएको पनि छैन।
दिएको पनि छैन।
अह फ्यान्सहरूलाई भनेको है।
हजुर। अब हजुर त अब जस्तै सोसियल मिडियाजमा त धेरै एक्टिभ हुनुहुन्छ होइन, त्यहाँ इन्टरेक्सन चाहिँ कस्तो हुन्छ तपाईँको?
हजुर,
अब जस्तै टिकटक लाइभ बस्दा, फेसबुक लाइभ अथवा इन्स्टामा कहीँ कतै लाइभ बस्दाखेरि चाहिँ त्यस्तो इन्टरेक्सन्स हुन्छ कि नै?
त्यो त अभियसली नै अब किनभने कुनै न कुनै थ्रुबाट गीत हेर्नै पर्यो होइन। गीत हेरिसकेपछि न अब मैले फेसबुकमा पोस्ट गरेको फोटो हेरेर न ओहो कस्तो नाइस फोटो भन्ने हो नि त, टिकटकमा पोस्ट गरेको भिडियो देखेर नै वा नाइस भिडियो, राम्रो भिडियो भन्ने हो।
हो हो
अब पछिल्लो गीतहरूलाई कतिपय चाहिँ टिकटकबाट युट्युबमा जानुहुन्छ। पहिला चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एकदमै फास्ट भनेको चाहिँ टिकटक नै भएको छ कि युट्युबमा प्रायः हेर्नुहुन्न।
हो हो।
अनि टिकटकमा हेरिसकेपछि टुक्का मनपर्छ, युट्युबमा जानुहुन्छ, हेर्नुहुन्छ, मैले तपाईँको गीत हेरेको थिएँ कस्तो राम्रो लाग्यो भन्नुहुन्छ, हो मैले सुनेको थिएँ कस्तो राम्रो लाग्यो भन्नुहुन्छ, त्यही नै हो।
यहाँको बिगेस्ट फ्यान अघि हामी कुरा गर्दै थियौँ अफेरमा पनि, के भन्न चाहनुहुन्छ यहाँको बिगेस्ट फ्यानको बारेमा चाहिँ, को हुनुहुन्छ त्यो पनि भनिदिनु।
हजुर, मेरो लाइफमा एकदमै बिगेस्ट फ्यान भन्दा नि मेरो रियल फ्यान त्यो चाहिँ एकदम म भित्रैदेखि सम्झिन चाहन्छु, मेरो हजुरआमा हुनुहुन्छ जो अहिले यो संसारमा हुनुहुन्न, 2-3 महिना मात्र भयो। मैले रियलमा लाइफमा एकदमै धेरै नजिकबाट कोही यतिसम्मको फ्यान्स हुन्छ भनेर थाहा पाएको चाहिँ मेरो हजुरआमा नै हुनुहुन्थ्यो। किनभने अभियसली हामी एउटै घरमा बस्थ्यौँ भन्नाले घरमा पनि म सुट सकेर अब 12-1 बजी आउँदाखेरि पनि हजुरआमाले बिहान उठेर कति बेला आइस भन्ने सोध्ने, अनि नयाँ गीत आउनु पाएको छैन, म घरमा छिर्न पाएको छैन, तेरो गीत आयो मलाई देखाइदिए भन्ने होइन, त्यो टाइपको हुनुहुन्थ्यो। एकदमै सम्झिन चाहन्छु हजुरआमालाई।
रियल फ्यान्स आफ्नो घरबाटै, घर परिवारबाट हुँदाखेरि त झन् मोटिभेसन हुन्छ नि है।
धेरैजना हुनुहुन्छ, धेरैले मन पराउनु भएको छ, तर मनैबाट एकदमै धेरै होइन हुनैपर्छ, बुवा मम्मी दाइ भाइ भाउजू छोराहरू साथीभाइ सबजना हुनुहुन्छ। तर जो हजुरआमा हुनुहुन्न सायद मेरो लाइफमा नभएर पनि त्यति इम्पोर्टेन्ट र त्यति लागेको होला।
हो। अब तपाईँको स्ट्रगल पिरियडको पनि कुरा गर्नु होइन, मान्छेहरूको अहिले पछिल्लो समय यसो हेर्दाखेरि चाहिँ कोही न कोही सपोर्ट गर्ने मान्छेहरू चाहिँ हुँदो रहेछ कि यो इन्डस्ट्रीमा चाहिँ उसलाई चाहिँ इस्टाब्लिस गराउनको लागि कोही चाहिँ हुन्छन्, गडफादर भनौँ अथवा कोही भनौँ, राम्रो सपोर्ट, चाहे त्यो पैसा होस् अथवा त्यो चाहे कामको होस् होइन।
हजुर, कस्तो सपोर्ट? पैसाको सपोर्ट, कामको सपोर्ट?
तपाईँले चाहिँ जस्तै यहाँ सिन्धुपाल्चोकको हुनुहुन्छ, सिन्धुपाल्चोकदेखि चाहिँ काठमाडौँसम्म, किनकि यो सेन्टर एरिया भइसकेपछि चाहिँ यहाँ अझ बढी अपर्च्युनिटी छ भनेर चाहिँ तपाईँको कोही गडफादर अथवा कसैले तपाईँले चाहिँ ल्याएर चाहिँ यहाँ राख्नु भएको हो कि होइन, म आफ्नै ट्यालेन्टले आएको हो?
हजुर,
तपाईँ चाहिँ कुन ब्याकग्राउन्डबाट?
म एउटा कुरा हजुरलाई एकदम नाइस क्वेसन, यो चाहिँ म क्लियर गर्न चाहन्छु। फ्यान अब सपोर्ट भनेको कस्तो हुन्छ भने म मेरो लागि मेरो सेक्टरमा लागिराख्दा अहिलेसम्म मलाई धेरैले सपोर्ट गर्नुभएको छ। कुन आधारमा सपोर्ट भने मलाई धेरैले काम दिनुभएको छ।
हो,
एउटा गीतमा 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 1 लाख, 1.5 लाख लगानी गर्नुहुन्छ, त्यो मेरो लागि सपोर्ट हो होइन।
हजुर,
त्यो आधारमा एकदमै सपोर्ट छ। अब अर्को कुरा भनेको चाहिँ कस्तो हो भने कलाकारितामा हेर्ने हो भने हिजोको दिनमा जबसम्म म एउटा दिपेन्द्र सोनाम कलाकारितामा स्ट्रगल गरिरहेको मान्छे छ भनेर आउँदासम्म भनेको चाहिँ म मेरो लागि म आफै नै सपोर्टर हो। र म इन्द्रावती गाउँपालिका, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका, वडा नम्बर 10, पाटी गाउँ बडहरी भन्ने ठाउँमा जन्मेको हो। त्यो ठाउँमा मेरो गाउँमा अहिले पनि इतिहास पल्टाएर हेर्ने भने कोही पनि साङ्गीतिक क्षेत्रमा हुनुहुन्न क्या, मेरो बाउ बाजे कोही पनि हुनुहुन्न कि होइन।
छैन।
म आज एकदमै सम्झिन चाहन्छु मेरो आइडलको रूपमा मेरो जिन्दगीमा धेरैजना गुरु भेटेँ मैले, तर जसलाई चाहिँ म एकदमै आइडल मान्छु किशोर सोनाम दाई, एकदमै हृदयदेखि धन्यवाद। दाइले आज मलाई यो ठाउँसम्म लिएर आउनको लागि सहयोग गर्नुभयो। दाई अहिले दुबईमा हुनुहुन्छ, किनभने दाइले स्कुलमा गीत गाउनुहुन्थ्यो। दाइले गीत गाइसकेपछि एकदमै सयौँको ताली बस्थ्यो अनि मलाई पनि लाग्थ्यो दाइ जस्तै गीत गाउँछु। त्यहाँदेखिबाट मलाई कलाकारिताको भूत चढ्यो र म त्यहीबाट नै मेरो आफ्नो कलाकारितालाई आफ्नो एउटा एम बनाएर, एउटा सपना बनाएर अगाडि लागिरहेँ। अब यहाँसम्म आउँदाखेरि साथ मेरो अब हिजोको दिनको पाटोमा हेर्ने हो भने त्यो गाउँमा कोही पनि छैन कलाकारितामा स्ट्रगल। सिन्धुपाल्चोकमा धेरैजना कलाकार हुनुहुन्छ, तर मेरो गाउँ, मेरो टोल, मेरो आफन्त, मेरो कुलभित्र कोही पनि हुनुहुन्न थियो। जो फर्स्ट म आफूले नै त्यहाँबाट स्ट्रगल गर्नु पर्यो। त्यो बिचमा हुने स्ट्रगलहरू त धेरै नै छन्, स्टोभमा खाना बनाएदेखि एउटा ग्यासमा खाना बनाएसम्मको होइन, अब धेरै नै स्ट्रगल त गर्नु पर्यो। तर पछिल्लो समयमा आएर मलाई कसैले गीत दिनुहुन्छ, कसैले मलाई काम दिनुहुन्छ अनि मलाई एकदमै धेरै सपोर्ट हो, धेरैजना हुनुहुन्छ। म एकजनाको नाम लिएँ भने मलाई अन्याय हुन्छ, धेरैजना हुनुहुन्छ।
कुन सालमा आउनुभयो काठमाडौँ चाहिँ?
67को एसएलसी, 68 एसएलसी, 69 70 जस्तो लाग्छ मलाई। हजुर, एक्ज्याक्ट थाहा छैन।
एक्लै आउनुभयो?
म आउँदा चाहिँ मेरो ठुलबा हुनुहुन्छ, ठुलबा र म सायद मेरो काठमाडौँको सेकेन्ड टाइम थियो, काठमाडौँ पहिलोचोटि आएको।
हजुर।
सिन्धुपाल्चोक एकदमै नजिक रहेको जिल्ला, तर हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने अब काम नसकेसम्म, अब पढाइ नसकेसम्म नजाने भन्ने हुन्थ्यो। एसएलसी गाउँसम्म भयो, त्यसपछि अब एसएलसीसम्म त कामै थिएन, आउने त्यो चान्सै थिएन, अब काम पनि हुँदैन थियो होइन।
स्कुलमा उता पढाइ यताउति।
हजुर, त्यो पनि हुन्थ्यो, काम पनि हुँदैन थियो। त्यसपछि एसएलसी दिइसकेपछि चाहिँ म काठमाडौँ आएको हो। अनि आउँदाखेरि चाहिँ ठुलबा हुनुहुन्थ्यो, ठुलबा र म आयौँ, अनि त्यही नै हो।
फर्स्ट म्युजिक भिडियो अथवा फर्स्ट कुनै डेब्यू कुन याद छ हजुर?
मेरो जिन्दगीमा फर्स्ट म्युजिक भिडियो र फर्स्ट डेब्यू चाहिँ मैले एकदमै सम्झिनुपर्छ। मेरो आदरणीय मामा हुनुहुन्छ रामशरण नेपाली, त्यसगरी टिका सोनाम हुनुहुन्छ मेरो हजुरबा, जो उहाँ चाहिँ पहिलादेखि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ कस्तो भयो भने हाम्रो गाउँबाट चाहिँ अलिकति टाढा बस्नु भएको थियो छुटेर। अनि हजुरबा र मामालाई एकदमै सम्झिन चाहन्छु। उहाँहरूको एउटा गीत थियो लोकदोरी गीत, त्यही गीतबाट नै मेरो डेब्यू भएको हो।
हजुर, लोकदोहोरीबाटै लक्की हो नि होइन?
हजुर,
लोकदोहोरी चाहिँ फाप्छ भन्छन् के मान्छेहरूलाई।
भगवानको कृपा, सरस्वतीको बास भयो भने झन् राम्रो
लोकदोहोरीबाट डेब्यू गरेका मान्छेहरू चाहिँ एकदमै लङ लास्टिङ जान्छन्, सस्टेनेबल नै हुन्छ यो कलाकारिता क्षेत्रमा चाहिँ उनीहरू टिक्छन् है भन्ने वाला त्यो मेन्टालिटी स्टिल छ मान्छेहरूको
एकदमै। किनभने अब सायद नटिक्ने भएको भए तपाईँको र मेरो यो इन्टरभ्यू हुँदैन थियो, किनभने म बिचमै कहाँ गइसक्थेँ, विदेश गइसक्थेँ होइन।
सायद। हो, हो।
यति बेलासम्म छु र नै म तपाईँसँग बोल्न पाइरहेको छु। यो फर्स्ट हो र आशा छ भोलि यस्तै इन्टरभ्यू 10वटा दिन पाऊँ होइन।
हजुर। कतिवटा म्युजिक भिडियो गर्नुभयो अहिलेसम्म?
अहिले बजारमा हेर्ने भने मेरो 100 प्लसभन्दा बढी छन्।
100 प्लस।
हजुर,
सबै धेरै मोडल्सहरूसँग नै काम गर्नुभयो है।
गरेको छु। हजुर,
कस्तो हुँदो रहेछ त्यो सेटमा जाँदाखेरिको अनुभव, पहिलो अनुभव सुनौँ न त।
पहिलो अनुभव चाहिँ साँच्चीकै निन्द्रा लागेको थिएन। कलाकारिता जति सोचेको त्यति सजिलो पनि छैन। जब मैले दुई तिनवटा काम गर्दा शुद्ध मलाई फिल के हुन्थ्यो नि, त कलाकारको लागि जन्मा होइन रहेछस् जस्तो लाग्थ्यो कि टेक गर्न नसक्ने, एकदम खुल्न नसक्ने, अनि आफूले सोचेको जस्तै नआउने, अनि एकदम गाह्रो, वा म त गरिदिइहाल्छु जस्तो लाग्थ्यो होइन।
स्टार्टिङबाट।
तर पछि थाहा भयो अनि एकदम गाह्रो लाग्ने। अनि सेटमा गइसकेपछि अब कतिपय टेकहरू नमिल्दा होइन, क्यामेराको भाषा नबुझ्दा, क्यामेराको पनि भाषा हुन्छ, सब चिजको भाषा हुन्छ होइन, अब नबुझ्दा एकदमै गाह्रो हुन्थ्यो। पछिल्लो त्यसलाई एकदमै होइन गर्नुपर्छ गर्नुपर्छ भन्दै भन्दै, तर एउटा कुरा चाहिँ के भने जिन्दगीमा जब मान्छेले कुनै पनि कुरालाई एम बनाएर हिँड्छ, त्यो सपना छ भने त्यो जसरी भए पनि पुरा गर्नु पर्दो रहेछ र गर्दो रहेछ, किनभने त्यसलाई कन्टिन्यू गरिन्छ।
हो, त्यो सेटमा जाँदाखेरि जस्तै यहाँले भन्नुभयो क्यामेराको एङ्गल, फ्रेमिङ एङ्गल त खासै थाहा हुँदैन।
हजुर
अब क्लास पनि लिनुभएको थिएन होला हजुरले, कि लिनुभएको थियो?
हजुर, म छैन, म चाहिँ अब भनौँ न जिन्दगीले नै सिकायो, कामले नै सिकायो काम गर्दा गर्दा नै सिकायो सबै कुरा।
हजुर,
कुनै पनि कुराहरू चाहिँ more than more practice is the best भनेको किन रहेछ भने रेगुलर गर्दै गइसकेपछि थाहा हुँदो रहेछ।
हो,
एक दिन गाली खाइयो, ए क्लोज भनेको त यो रहेछ नि त, व्हाइट भनेको त यो रहेछ नि त, होइन, थाहा भयो।
राइट। मैले सोध्नु खोजेको क्वेसन पनि यही हो कि जस्तै डिरेक्टरले चाहिँ अब मिलेन, यो एङ्गल मिलेन, कहाँ कुन क्यामेरामा हेरेको यस्तो यस्तो भन्दाखेरि चाहिँ त्यो चित्त दुख्यो कि दुखेन त्यतिखेर कि?
हजुर, होइन, म त अहिले पनि भन्छु, एकदमै रेस्पेक्टेड दाईहरू धेरैजना हुनुहुन्छ, सबैजनालाई सम्मान। म अहिले पनि भन्छु, मलाई जबसम्म फाइन टेक आउँदैन तपाईँले मलाई मुखै छाडेर गाली गरे पनि फरक पर्दैन है दाई, भाइ हो, तपाईँले तपाईँको लागि भनेको होइन, मेरो लागि हो, दिपेन्द्र देखिने हो, तपाईँलाई केही पनि मतलब छैन। किनभने मेरो टेक मिलेन भने मैले आफ्नो घमण्ड यो देखाएँ, म एक टेकभन्दा गर्दिनँ मलाई भने लाग्यो भने म देखिने हो नि त, उहाँले त मलाई देखाउने हो क्या।
हो, हो,
त्यसले गर्दा म के भन्छु नि, उहाँलाई फुल अथोरिटी, मसँग काम गर्दा मिल्दैन भने तपाईँले जे गर्नुहोस् मलाई चित्त दुखाइ नै हुँदैन, उठ्दैन।
रिस उठ्दैन।
किन उठ्ने, मेरो गल्ती हो, अनि मेरो गल्ती म आफै रिसाएर किन हुन्छ, हुँदैन नि त। म आफू गल्ती गर्ने अनि आफै रिसाउने, त्यो भनेको त म यतातिर होइन, कलाकारितामा काम छ।
हजुर, अनि किनकि नभए त फ्रस्ट्रेसन हुन्छ नि त, अब काम काम भइरहेको हुन्छ अनि आफूले मिले जस्तो पनि लागेको हुन्छ, तर डिरेक्टरलाई चाहिँ त्यो चित्त बुझिन भने चाहिँ त्यो स्टेटमा चाहिँ के हुन्छ त?
कस्तो हुन्छ भने हजुरलाई एउटा बाइकको इक्जाम्पल दिन्छु। कहिलेकाहीँ हामी बाइकको पछाडि नयाँ साथीहरूलाई राख्छौँ अनि आफूले चलाइरहेको हुन्छ, पछाडि बस्ने कापिरहेको हुन्छ, बिस्तारो चला भन्छ, तल उसलाई थाहा हुँदैन कि ऊभन्दा अगाडि म पनि छु नि त, एक्सिडेन्ट भयो भने त म पहिला जाने हो नि त। त्यसले गर्दाखेरि चाहिँ म जहाँ उभिरहेको छु त्यही ठाउँमा दाइ पनि उभिराख्नु भएको छ नि त।
हजुर,
म जुन घाममा छु उहाँ पनि त्यही घाममा हुनुहुन्छ भनेपछि रिसाउने के का लागि, कसको लागि रिसाउने?
हो, हो।
त्यसले गर्दा रमाइलो गरेर काम गर्ने हो, रिसाउने भन्ने त डिक्सनेरीमै छैन,
त्यसो भए त झन् डिरेक्टर त खुसी हुने रहेछ तपाईँ देखेर त।
हुनैपर्छ। त्यसले गर्दा दाइहरूले भन्नुहुन्छ काम गरिसकेपछि दिपेन्द्र ठिक छ अब भन्नुहुन्छ, त्यो आफ्नो प्रशंसा आफैले गर्दा राम्रो हुन्न होइन, त्यही हो।
अभियसली प्रशंसा सुन्दा त आफूलाई राम्रो, धेरै राम्रो लाग्छ नि, बुस्टअप पनि हुन्छ, आफूलाई एनर्जी पनि आउँछ, ए मैले त राम्रो गर्दा रहेछु है भनेर।
त्यो त अघि नै भनिहालेँ, कलाकारितामा जब पनि घाम पानी दिन रात नभनिकन हिँडेर दुःख गरेर त्यही चिज त हो नि जो राम्रो छ है भन्दाखेरि वा सब चिजलाई बिर्सिदिने
फुर्किन्छ नि त फेरि कलाकारहरूको त।
होइन। फुर्किने र नफुर्किने कुनै पनि कुराको लिमिट हुन्छ। जस्तै सगरमाथा आरोही जो टुप्पामा पुग्नको लागि कति गाह्रो छ, त्यहाँ एउटा लिमिटेसन छ क्या।
हो,
त्यहाँ पुगेर म आइपुगेँ भनेर त्यहाँको सिस्टम अनुसार नाच्न थाल्ने, उफ्रिन थाल्ने भने नि अफकोर्स डेथ हो लास्ट।
हो,
त्यसले गर्दा कुनै पनि शिखरमा पुगेपछि पनि नियम हुन्छ, नियममा चाहिँ बाँधिदिनुपर्छ। त्यहाँबाट उफ्रिन थाल्यो भने त जे पनि हुनसक्छ, त्यही हो होइन।
हो, एकदमै एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले चाहिँ, आफ्नो लिमिटमा बस्नु पर्यो।
लिमिट त अब फुर्किने नफुर्किने भनेको अफकोर्स फ्रस्ट्रेसनले थाकिरहेर एकदमै हुन्छ नि अनुहारमा एकदम अब के गर्ने होला भनेर एकदम तनाव टेन्सन भइरहेको बेलामा कसैले तपाईँको राम्रो छ गर्दै जानु होला भन्दाखेरि स्माइल आउँछ नि, त्यही हो क्या खुसी भनेको चाहिँ। कुनै पनि कुराको लिमिट त अभियसली हुन्छ, मैले भनिहालेँ, त्यो लिमिटमा चाहिँ बस्नै पर्छ, नत्र जे पनि हुनसक्छ नि।
यो जस्तो म्युजिक भिडियो क्षेत्रमा काम गर्ने कलाकारहरू चाहिँ भ्याइ नभ्याइ छ पछिल्लो समय, काम ब्याक टु ब्याक आइरहेछ, दिनकै एक ठाउँमा सुटिङ अर्को ठाउँमा सुटिङ गरेर त्यसरी गइरहेछ। तपाईँको केसमा चाहिँ कस्तो छ? एभ्री डे सुट भइरहेछ कि ठिकै ठिकैवाला फ्री हुनुहुन्छ कि के छ?
म चाहिँ के भन्छु भने यसलाई कसरी भन्ने हेर्नुहोस्, कस्तो हुन्छ भने मैले कतिवटा दिनमा कतिवटा सुट गर्छु भन्ने कुरामा डिपेन्ड भन्दा पनि त्यसको कस्तो काम निस्किएको छ, कस्तो काम बजारमा आएको छ।
हो, हो।
म एउटा कुरा के भन्न चाहन्छु भने कलाकारिता कहिले पनि चिनाउने चिज होइन, कलाकारिता चिनिने चिज हो कि। कलाकारितामा भनेको तपाईँले भित्र गरेको चिजलाई बाहिर देखाउने हो, भित्र लुकेर कतिवटा गर्नुभएको छ भन्ने कुरामा डिपेन्ड हुँदैन कि। बाहिर दर्शकले कतिवटा काम आयो, कतिवटा काम निस्क्यो, कस्तो काम निस्क्यो भन्ने कुरामा भर पर्छ। मैले कुनै दिनमा दुईवटा सुटिङ पनि गरेँ, तर मैले दिनमा चारवटा सुटिङ गरेँ, त्यसलाई भर परेन नि त। कुन चाहिँ कस्तो गीतहरू आयो, कस्तो गीतले चाहिँ मार्केट लियो, काम त अभियसली हामीले जति पनि गर्छौँ त्यो खास चाहिँ
जस्तै हामी कहिलेकाहीँ कलाकारहरूसँग कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि, हो म त भ्याइ नभ्याइ छु, बिहान एकतिर, दिउँसो एकतिर, साँझ एकतिर, बेलुका एकतिर, त्यसरी चाहिँ म सुटिङ गरेर छु, एकदमै भ्याइ नभ्याइ छ भनेर उहाँले भन्नुहुन्छ नि त।
होइन। त्यसो भए त त्यही भ्याइ नभ्याइ भएरै त भन्नुभएको होला।
तपाईँले क्वालिटी म्याटर्स गर्छ कि क्वान्टिटी म्याटर्स गर्छ त?
क्वान्टिटी भन्दा त अफकोर्स क्वालिटी हो नि, क्वालिटी त क्वान्टिटी भन्दा क्वालिटी हो नि। कुनै पनि अब जस्तै क्वालिटी र क्वान्टिटी, कुनै पनि गीतलाई राम्रो नराम्रो भन्दा पनि बजारमा कुन टेस्टलाई मन पराउन खोजिरहेको छ र मन पराएको छ भन्ने कुरालाई भर पर्छ।
हो।
कुनै पनि गीत नराम्रो भन्ने हुँदैन, चाहे त्यो ऱ्याप होस्, चाहे त्यो लोकदोहोरी होस्, चाहे त्यो एकदमै लोक सङ होस्, चाहे आधुनिक होस्, चाहे कुनै पनि गजल होस्, चाहे कुनै पनि कुराको फ्लेभर हुन्छ। त्यो फ्लेभरभित्र कति रम्ने र कति छिरेर काम गर्ने भन्ने कुराहरू हुन्छन् होइन। जस्तै भल्गारिटीमा पनि कति निकाल्ने कति ननिकाल्ने, कति वर्ड भन्न मिल्ने कति वर्ड भन्न नमिल्ने भन्ने कुराहरू छन्, त्यसलाई चाहिँ चुज गर्नुपर्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि क्वान्टिटीलाई भन्दा पनि अब क्वालिटी त अफकोर्स काम गर्दै जाँदाखेरि राम्रो क्वालिटीको भइदियो हुन्थ्यो र राम्रो क्वालिटीमा काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ जहिले पनि हुँदो रहेछ।
जस्तो क्वान्टिटीमा गऱ्यो भने पारिश्रमिक पनि धेरै पाइयो, त्यो हिसाबले पनि गर्छन् कलाकारहरूले।
अब तपाईँ कुनै पनि सेक्टरमा लाग्दाखेरि पैसा कमाउन लागेको हो कि त्यसमा फेम कमाउन या नाम कमाउन भन्ने कुरामा डिपेन्ड हुन्छ। मेरो लाइफमा चाहिँ यदि मैले पैसा मात्र कमाउन चाहेको भए म दुबईमा गएर पनि होइन हात पाखुरा बल्लै छ मस्त बेल्चा हानेर पनि पैसा कमाउन सक्थेँ।
तपाईँ चाहिँ के को लागि?
तर मलाई यहाँ आउनु भनेको चाहिँ कलाकारितामा नाम पनि हो र फेम पनि हो कि भोलिको दिनमा मैले कमाएको नाम र मैले कमाएको फेमले पछाडि पैसा होला फरक बाटो रह्यो, तर नाम र दाम एकैचोटि कमाउनको लागि चाहिँ गाह्रो छ। तपाईँले संसारमा कुनै पनि बिलिनियरहरूलाई हेर्दाखेरि पहिला नाम पहिला आएको छ कि पैसा पहिला आएको छ? पहिला फलानु संसारको धनी व्यक्ति रे, पैसाले गर्दा नाम आयो होइन। कतिपयको नाम खतरा, त्यसको साथसाथमा पैसा पनि छ। त्यसले गर्दाखेरि म चाहिँ पैसा भनेको चाहिँ हामीलाई कतिपय इच्छा आवश्यकतालाई पुरा गर्ने साधन हो कि होइन।
भनेपछि पैसा नि, किनकि मान्छेहरूले भन्छन्, हुन त अगाडि भन्नलाई चाहिँ पैसा म्याटर्स गर्दैन, मलाई खासै त्यस्तो महत्त्व चाहिँ छैन, मलाई चाहिँदैन, मलाई दुई छाक खान पाए पुग्यो भनेर भन्छन् कलाकार। तर एट the same time ऊ नै पैसाको पछाडि लागिरहेको हामी देख्छौँ। तपाईँको लागि चाहिँ के म्याटर गर्छ?
हजुर, यो चाहिँ यस्तो हो, कलाकारिताले मात्रै होइन, कुनै पनि कुराले पैसा त लट अफ चाहिन्छ, तर कस्तो कति चाहिन्छ भन्दा मान्छेलाई कति पैसा चाहिन्छ भन्ने नै छैन कि। आज एलन मस्कलाई पनि संसारको धनी व्यक्तिलाई नै मलाई कति भए चाहिँ पुग्छ भन्ने कुरा नै छैन नि त।
हजुर,
त्यसले गर्दा पैसा त लिमिटेडै छैन कि कति कमाउने भनेर। मलाई पनि चाहिन्छ, हजुरलाई पनि चाहिन्छ। अब अर्को कुरा कलाकारिता चाहिँ खर्चिलो लाइफ हो कि, किन भन्दाखेरि कलाकारिता भनेको तपाईँले राम्रो लगाउनु पर्यो, राम्रो खानु पर्यो, चिटिक्क पर्नु पर्यो, हिँड्नु पर्यो होइन।
हो।
त्यसले गर्दाखेरि आफ्नो इज्जतको लागि भए पनि मान्छेले गर्नै पर्छ। त्यसले गर्दा एक्सपेन्सिभ त छ अफकोर्स।
भनेपछि देखावटी एक हिसाबले भन्न मिल्यो,
देखावटी भन्दा पनि अब कसरी भने त्यो कलाकारिताको एउटा पाटो नै त्यस्तै रह्यो कि होइन। जस्तै
लाइमलाइटमा रहनुपर्ने।
अब काम कुनै पनि काम हो, संसारमा कतिपय कामहरू छन्, त्यो मध्येको काम एउटा चाहिँ कलाकारिता गर्ने काम हो। कलाकारिता भनेको चाहिँ यस्तो काम हो कि मान्छेले देख्दाखेरि चिटिक्क परेर हिँड्नुपर्ने काम हो।
हो।
त्यसले गर्दाखेरि त्यहाँभित्र होस् चाहे नहोस् तर गर्नै पर्छ। त्यसको लागि पैसा खर्च हुन्छ, पैसा त कमाउनै पर्छ कसैले पनि, कलाकारितामा लागेको मान्छेले मात्र होइन।
आफूसँग पैसा होस् नहोस् तर पनि बाहिर मान्छेहरूलाई देखाउनको लागि चाहिँ चिटिक्क परेर चाहिँ हिँड्न पर्यो।
त्यो होइन, त्यो चाहिँ कस्तो हुन्छ भने अब मलाई केही चिज गर्नु छ, राम्रो लाउनु छ, राम्रो मलाई अब महँगै गाडी चलाउनु छ भने त मैले दुःख पनि महँगै गर्नु पर्यो होइन।
पर्यो।
अब मलाई त यति सोख त धेरै छ नि त, त्यसले गर्दा इच्छा मात्र भएर पनि हुँदैन। मैले भनेको कलाकारिता सोखिन जिन्दगी हो भने त्यसमा स्ट्रगल पनि त्यस्तै छ नि त होइन।
हो, हो।
गर्नु पनि पर्ने पऱ्यो नि त, सङ्घर्ष पनि गर्नु पऱ्यो नि त, त्यही नै हो। पैसाको महत्त्व हो नभएको होइन, तर सबै चिज पैसा होइन, पैसा नभई केही पनि हुँदैन, यो चाहिँ पक्का हो।
आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा भइरहेछ त यो फिल्डमा काम गरेर?
संसारमा कसैको पनि हुँदैनन्। एउटा कुरा सन्तुष्टि, सन्तुष्टि भनेको सबैभन्दा ठुलो कुरो चिज हो कि। जस्तो म एउटा कुरालाई जोड्न चाहन्छु, यहाँभन्दा अगाडिको धनाढ्य व्यक्ति जो बिल गेट्स होइन, उहाँसँग पैसा कति लट अफ थियो नि त, तर उहाँको डिभोर्स हो कि पैसाले नभएर होइन नि त, सन्तुष्टि हो नि त। त्यसले गर्दाखेरि चाहिँ सन्तुष्टि सबैभन्दा ठुलो कुरा हो। कतिको सन्तुष्टिमा बसेको छ भन्ने कुरामा डिपेन्ड हुन्छ कि कसरी लिने भन्ने कुरामा डिपेन्ड हुन्छ।
चुज गर्नु पर्यो भने तपाईँले पैसा, करियर?
म त पैसा नभई अब म त त्यो चुज गर्नै मिल्दैन, मिल्दै मिल्दैन। जस्तै अब मसँग बाइक छ तर पेट्रोल छैन, के काम त होइन। मसँग करोडको बाइक भए पनि तर पेट्रोल भएन भने पेट्रोलको कति महत्त्व छ भन्ने कुरा हो कि। त्यसै मेरो करियर पनि महत्त्व छ, करियरलाई बनाउनको लागि पैसाको पनि महत्त्व छ, त्यही नै हो कि।
चुज चाहिँ नगर्ने।
चुज त गर्नै मिल्दैन, कसरी परिपूरक कुरामा चुज गर्नै मिल्दैन नि, यिनीहरू त नभई नहुने चिजहरू हुन्। करियरको लागि त माथि पुग्नको लागि मलाई आफ्नो नेसेसरी चिज र हरेक चिजको लागि पैसा जरुरी छ। त्यसले गर्दा म पैसालाई मात्र चुज गर्छु भने त पनि मिल्दैन, म करियरलाई मात्र चुज गर्छु। यिनीहरू चाहिँ एकदमै चाहिने चिजहरू हुन् कि चाहिन्छ नै होइन। हामीले खाना मात्र खायो हुन्थ्यो नि त, पानी किन चाहियो भन्दा पानी नखाए हुँदैन, पानी चाहियो, खाना खाएपछि भयो नि त। तर पनि पानी भनेको चाहिँ यिनीहरू परिपूरक हुन्, चाहिन्छ नै क्या।
हजुर, एकदमै क्लेभरली आन्सर दिनुभयो तपाईँले होइन।
मजाले।
हुन्छ, अब हामी फेरि तपाईँको यो जस्तै सेटमा जाँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ, के चाहिँ मिस गर्नुहुन्छ तपाईँले त्यो सेटको बारेमा चाहिँ? आफू कुनै एउटा भिडियो सुटको लागि जाँदा होस् अथवा कुनै एड सुटको लागि, मोडलिङको लागि जाँदाखेरि चाहिँ सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो तपाईँलाई?
सुटमा जाँदाखेरि, अब सुटमा जाँदाखेरि मनपर्ने कुरा भनेको अफकोर्स म जुन सपना पुरा गर्न गइरहेको छु त्यही सपनाभित्रै छु कि होइन, कलाकारितामै लागिरहेको छु, भोलिको दिनमा के गर्नु छ भनेर लागिरहेको छु।
हजुर।
तर त्यहीँभित्र काम गर्दाखेरि अभियसली त्यहाँ चिजको त्यहाँभित्रको सबै चिजहरू चाहिँ मनपर्छ। जस्तै कतिपय लेजेन्डरी आज चाहिँ ओहो फलानु कलाकार हुनुहुन्छ जो आफूभन्दा एकदम चलेको माथिको सम्मान गर्न लायक, ओहो उहाँहरूसँग दिउँसभरि बिताउँदा कस्तो फिल होला होइन, किनभने हामी त उहाँहरू कति सिक्न पाइएला, कति सिकेला होइन, त्यो कुराहरू पनि हुन्छ। अनि अब एभ्री टाइम चाहिँ मिस हुन्छ। अनि अब कतिपय चाहिँ अब धेरै जस्तो चाहिँ अब सुटमा बनाएको हामी चाहिँ कलाकारिताको जिन्दगी भनेको कहिलेकाहीँ चाहिँ हेर्नुहोस् 12-1 बजी पनि बस्न सक्छ खाना खानालाई, कहिलेकाहीँ चाउचाउमा मात्र पनि काम गर्नुपर्छ।
हो।
अनि किचनमा बनाउनु भएको खाना चाहिँ एकदमै मिस हुन्छ, उहाँहरू चाहिँ खत्रै बनाउनुहुन्छ है, मिठो बनाउनुहुन्छ दाइहरू। अनि अब सेटमा त मैले भने नि म कुनै पनि काम गर्दा इन्जोय गरेर गर्छु। त्यहाँ जति पनि टिमभित्र रहेर बस्नुभएका दाइहरू अनि कलाकार साथीहरू होइन, कलाकार दाइ अग्रजहरू सबैसँग जो हुनुहुन्छ त्यहीसँग रमाइलो हुन्छ।
टिक्न गाह्रो हुन्छ भन्छ नि त कलाकारिता क्षेत्रमा चाहिँ।
टिक्न
अलि आफूलाई अघि जस्तै मैले भने कि गडफादर होइन, आफ्नो कोही छ, आफ्नो नजिकको मान्छे छ जो चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ एकदम जस लागिरहनु भएको व्यक्ति छ भने आफू पनि त्यो क्षेत्रमा चाहिँ टिक्यो होइन, मेरो कोही पनि छैन, म एक्लै मेरो मेहनतले आएको छु, मेरो बलबुतामा म आएको छु भने चाहिँ टिक्न गाह्रो छ कि छैन त?
हजुर, खासमा चाहिँ कस्तो हुन्छ भने म चाहिँ आफूलाई कस्तो चाहने मान्छे हो भने म कुनै पनि यात्रामा, म तपाईँलाई अलिकति प्रसङ्ग जोड्न खोज्छु, जस्तै कुनै पनि यात्रा गरिराख्दाखेरि म यात्रामा सिङ्गल हुन्छु, म बाइकमा एक्लै छु। त्यो बेलामा म जस्तै मेरो हरेक पाटोहरू, मेरो सहारा बाउ, मेरो बुवा मम्मी दाई भाइ साथी सर्कल जति पनि हुनुहुन्छ नि उहाँहरू मेरो सपोर्ट हो कि।
हजुर,
तर यात्रामा हिँड्दा कहीँ पनि एउटा ढुङ्गामा चिप्लेर लड्यो भने त्यो बेलामा सङ्घर्ष र त्यो बेलामा आँट म आफैले गर्नुपर्छ कि।
आफै हो।
त्यो बेलामा मेरो हिक्मत पछाडि कोही छ भनेर काम लाग्दैन, किनभने म जबसम्म उहाँहरूको सामु छु नि, म यहाँ यदि मलाई के भयो भने मेरो सपोर्ट भनेको मेरो साथी भनेको तपाईँ हो। भोलि यदि म एक्लै छु भने त म आफ्नो सहारा आफै हो। त्यसले गर्दाखेरि सपोर्ट कुन ठाउँमा कस्तो सपोर्टले काम गर्ने भन्ने कुराहरू चाहिँ फरक बाटो रहे। तर जिन्दगीमा चाहिँ एक्लैले नै उठ्नुपर्छ र एक्लै नै सङ्घर्ष गर्नुपर्छ। भोलि चाहिँ अब मैले भनिहालेँ होइन, यसमा साथ सपोर्ट दिने दाइहरू त्यसमा पनि अगाडि लाग्ने, लगाउनको लागि माथि लानको लागि सपोर्ट गर्ने अग्रजहरू त धेरै जति हुनुहुन्छ उहाँहरूलाई त सम्मान छँदैछ। तर जिन्दगीमा चाहिँ मैले भने नि त त्यहाँ लडेँ भने त म उठ्नको लागि त के गर्नु पऱ्यो, मेरो साथमा त कोही हुँदैन। कसैले मलाई फोन गरेर ल म त लडेँ भने भरमा त म उठ्दिनँ नि त। भनेपछि आत्मबल चाहिँ सबैभन्दा स्ट्रङ हुनुपर्छ आफूमा चाहिँ, त्यसपछिको पाटोहरू सबै मिल्दै जान्छन्, म्यानेज हुन्छन्।
अब आत्मबल स्ट्रङ हुनुपर्छ भनिराख्दाखेरि चाहिँ जस्तै नातावाद आफन्तवादहरू हाबी भएको तपाईँलाई त्यो सिचुएसन आएको छ कि छैन? किनकि सपोज तपाईँलाई चाहिँ एउटा कुनै म्युजिक भिडियोमा कास्ट गरिसक्यो, फाइनल भयो, तपाईँले मोडल हो भनेर फाइनल भइसक्यो, तर एट the same time अर्को मान्छे आएर चाहिँ तपाईँले रिप्लेस गरेको कुरा चाहिँ छ कि छैन त्यो घटना?
मेरो लाइफमा अहिलेसम्म त्यस्तो घटना चाहिँ भोग्नु परेको छैन। कतिपय गीत फिल्म भनौँ, कतिपय गीतहरू कतिपय काममा चाहिँ मिटिङ गऱ्यो बरु मिटिङ क्यान्सल हुन्छ, तर यो काम चाहिँ तिमीले नै गर्ने हो भनेर ओहो होइन नि भाइ यसो अर्कोले गर्ने भयो भनेर चाहिँ अहिलेसम्म भन्नुभएको छैन।
त्यो चाहिँ लक्की हो पनि, राम्रो हो आफ्नो लागि, विश्वास नै हो।
हजुर एकदमै, किनभने कतिपय कामहरू लम्बिएका छन्, कतिपय कामहरू नभएका छन्, पछि कामै भएका छैनन् होइन। त्यसले गर्दा मलाई भनिसकेर अनि एकदमै होइन भाइ अर्कोले गर्नुभयो भन्नु त्यस्तो चाहिँ छैन अहिलेसम्म।
आफ्नो अहिलेसम्म आफूलाई चाहिँ बेस्ट लागेको के छ म्युजिक भिडियोमा?
मेरो धेरै कामहरू छन्। मैले गरेको काममा म दिन प्रतिदिन आफूभित्र खोजिरहेको छु। कुनै पनि भिडियो आउँदाखेरि मलाई आफ्नो पाटो, कतिपय पाटोहरूमा आफूले आफूलाई हेरिरहेको हुन्छु, यहाँ चाहिँ मैले अझै पनि गर्नु बाँकी छ भन्ने। म कतिपय प्रत्येक भिडियोहरू हेर्दाखेरि मैले कमजोरी भेट्छु, त्यसलाई चाहिँ सुधार्नेछु। कुनै पनि गीत मलाई बेस्ट भन्ने छैन। मैले हिजो 5 वर्ष 7 वर्ष अगाडि गरेको गीत पनि मेरो लागि उति नै सम्मानीय छ र आजभोलि र भोलि गर्ने कामहरूमा पनि एकदमै सम्मान छ मलाई। त्यो कुनै पनि काम यो राम्रो यो नराम्रो भन्ने नै छैन। मैले गरेको कामहरू मेरो लागि सदा सधैँभरि नै अमर हुन्, किनभने त्यो काम सायद म र त्यो त्यही हो। म पनि यो जिन्दगीमा अर्कोचोटि नआउन सक्छु, त्यो गीत नै अर्कोचोटि आउँदैन।
डिप्लोमेटिक आन्सर भयो यो त, होइन?
हजुर,
आफूलाई तै पनि त बेस्ट लाग्छ नि त, ओहो मैले त यसमा खतरा गरेको छु है, यो चाहिँ मेरो करियरको बेस्ट पर्फर्मेन्स हो भन्ने जस्तो त्यो फिल हुन्छ होला त।
अहिलेसम्म गरेको गीतहरू सबै बेस्ट नै छन्, त्यही पनि आफूलाई कतिपय कुराहरू कमजोरी लाग्छ, अझै पनि बेस्ट खोजिरहेको छु। मैले यो काम चाहिँ बवाल नै गरेँ भन्ने काम होइन, धेरै कामहरू राम्रो गरेको छु, तैपनि होइन यो चाहिँ खत्रै छ भनेर चाहिँ त्यस्तो सबै काम खतरा छ मेरो लागि।
छैन आएको, बेस्ट चाहिँ आएको छैन।
स्टिल डिप्लोमेटिक आन्सर दिनुभयो तपाईँले होइन?
सबै काम, किनभने यस्तो छ, मैले कुनै पनि कामलाई यो बेस्ट यो नन बेस्ट भन्नै मिल्दैन। सबै काम बेस्ट छन्। सबै कामबाट मलाई 100 100जना, 200 200जना, हजार हजारजना फ्यान्स फलोवर्स चिनिरहेको छ, त्यसलाई नन बेस्ट कसरी भन्ने? एउटा कुरा, कुनैमा म बुढो बनेको छु, कुनैमा म यङ बनेको छु, कुनैमा म बुढा बनेको छु, कुनैमा म छोरा बनेको छु, सबै क्यारेक्टरलाई मन पराइदिनु भएको छ त।
हजुर।
अब मैले 10वटा गीत चाहिँ मैले छोरै मात्र बनेर गरेको भए चाहिँ ओहो यार यसलाई चाहिँ मन पराइदिनु भयो भन्ने हुँदैन थियो। त्यसले गर्दा मैले सब क्यारेक्टर गरेको छु, सबै क्यारेक्टरलाई मन पराइदिनु भएको छ, कुन बेस्ट भन्ने? सब बेस्ट।
हुन्छ, हजुरको यो फिल्डको आइडल इन्सपिरेसन कोही हुनुहुन्छ?
हजुर, किशोर सोनाम। पछिल्लो समयमा मेरो लेजेन्डरी दाइहरू मेरो लागि गुरु धेरैजना हुनुहुन्छ। म प्रत्येक दिन मेरो जति पनि मैले कामहरू गरेँ उहाँहरू सबै मेरो गुरु हो कि, सबैजना गुरु, सबैजनालाई सम्झिन चाहन्छु। मैले अहिले पनि भने एउटाको मात्र नाम लिएँ भने मलाई एकदमै अन्याय हुन्छ त्यो, किनभने धेरैजना हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ गुरु किशोर सोनामलाई किन मान्छु भने दाइलाई हेरेर मैले सिकेको हो नि त, उसलाई हेरेर चाहिँ मैले ओहो गीत गाउनुपर्छ है, गीत गाउँदाखेरि यस्तो पाउँदो रहेछ भनेर मलाई जुन बाटो देखाउने मार्गदर्शन दिने स्टार्टिङ भनेको किशोर सोनाम हो कि।
हजुर।
उहाँले गीत गाइसकेपछि चाहिँ अनि मैले मेरो दिमागमा भूत चढ्यो कलाकारिताको।
हजुर।
त्यसले गर्दा मेरो आइडल चाहिँ अब धेरैजना लेजेन्डरीहरू मेरो दाइ भाइ साथी हुनुहुन्छ होइन। अब त्यो मध्येमा नि एकदम मैले जुन कुरालाई लिएर अँगालो, मैले जसलाई चाहिँ कलाकारिता भनेको यस्तो म अरूको गीत गाउँथेँ तर त्यो गीत दाइकै जस्तो लाग्थ्यो कि मलाई थाहा थिएन, किनभने मैले यो गीत चाहिँ अर्को सिङ्गरले गाउनु भएको हो भन्ने कुरा नै थाहा थिएन।
हजुर।
भनेपछि त्यो बेलादेखि मैले दाइबाट गाउन थालेको सिकेको भनेपछि मेरो आइडल अफकोर्स किशोर सोनाम नै हुनुहुन्छ। सम्झिन चाहन्छु दाइलाई एकदम धेरै धेरै।
अब हामी अहिले पछिल्लो समय नेपाल आइडलको चर्चामा आउनुभएका गङ्गा सोनामजी धेरै माया पाइरहनु भएको छ, धेरै राम्रो गाउनु पनि हुन्छ।
हजुर हजुर हजुर
अब यहाँको आफ्नै बहिनी, यहाँलाई बधाई पनि छ, नेपाल आइडलको त्यस्तो ठुलो platform reality सोमा जानुभएको छ उहाँ।
हजुर, thank you so much, thank you so much, thank you so much.
थोरै हामीलाई सेयर गरिदिनुहोस् न उहाँको बारेमा।
अब बहिनीको विषयमा जोडिहाल्नुभयो, गङ्गा बहिनी जो हाम्रो कान्छी बहिनी, हाम्रो फ्यामिलीको कान्छी बहिनी, हामी धेरैजना, म कस्तो छ भने सोनाम भन्ने बित्तिकै कतिपयले चाहिँ अब कहाँको होला के होला भन्नुहुन्छ, तर खासमा चाहिँ सुनाम हो, तर हाम्रो सिटिजनमै सोनाम छ।
ओके।
त्यसले गर्दा सोनाम भनेको चाहिँ हाम्रो गाउँ र हाम्रो ठाउँमा बाहेक बाहिर अझै मैले कहीँ पनि सुनेको छैन।
हजुर।
कतिपय अब यदि अन्त हुनुहुन्छ भने त्यहाँबाट फुटेर गएको आफ्नै दाजुभाइहरू हुनुहुन्छ कि।
ए।
त्यसले गर्दाखेरि चाहिँ अब बहिनी, मेरो बहिनी, अब म कलाकारितामा 7-8 वर्ष अगाडिदेखि एउटा स्ट्रगल गरिरहेको होइन, मैले यत्रो वर्ष काम गरिराख्दाखेरि मेरो कतिपय सपना एकदम अधुरो रहेका सपनाहरू होइन बहिनीले चाहिँ एकदमै पुरा गरिदिएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद। पहिलो कुरो त यति धेरै संसारबाट मन पराइदिनु भएको छ कि नेपालमा मात्र होइन, सिन्धुपाल्चोकको मात्र सानो होइन, एकदमै धेरैले मन पराइदिनु भएको छ।
हो नि। हजुर।
त्यसको लागि एकदमै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब बहिनीको कुरा गर्दा चाहिँ बहिनी सानैदेखि गाउने, अब मैले दाइको हेरेर सिकेँ, बहिनीले मेरो हेरेर गाउँथिन्, स्कुल लेभलदेखि गाउने। अहिले चाहिँ आइसकेपछि अब आदरणीय दाई एकदमै रेस्पेक्ट गर्न चाहन्छु म। आदरणीय दाई रामकुमार नेपाली हुनुहुन्छ, जो आफैमा एकदम भर्सटाइल सिङ्गर, ट्यालेन्ट होइन।
हजुर।
अब दाईको नेतृत्वमा पहिलोचोटि आइसकेपछि बहिनीको पहिलो गुरु भनेकै रामकुमार नेपाली, किनभने मैले दाईलाई बहिनी यस्तो छ, बहिनी चाहिँ यसरी एउटा राम्रो आवाज छ दाई, यस्तो छ, यसरी गर्नुपर्छ भनेर दाईसँग सल्लाह भइसकेपछि दाईले आवाज सुन्नुभयो। त्यसै गरी चाहिँ नेपाल आइडलमा चाहिँ बहिनीलाई लिएर जाने कुरा भयो।
यहाँभन्दा अगाडि पनि उहाँको गीतहरू निस्किसकेको थियो नि होइन?
ठ्याक्कै नेपाल आइडल अडिसन स्टार्ट हुनुभन्दा एक हप्ता अगाडि बहिनीको बेलबटम गीत आयो।
ए वाउ।
अब म धेरै गीतमध्येको बेलबटम गीत जो अहिले चाहिँ भर्खरै चर्चामा पनि रहिरहेको छ, टिकटकमा एकदम धेरै मन पराइदिनु भएको छ, यसमा अलिकति जान चाहन्छु।
हो हो हो।
त्यसै गरी त्यहाँबाट चाहिँ हामीले बहिनीलाई नेपाल आइडलमा लिएर गयौँ। पहिलो अडिसनदेखि नै एकदमै धेरै मन पराइदिनु भयो होइन।
हो नि, जजेसहरूको नि वान अफ the favourite नै हो उहाँ त।
एकदम एकदम सबैजनाको फेभरेट हुनुहुन्छ र जतिजना आउनुभएको ट्यालेन्टहरू हुनुहुन्छ सबैजना ट्यालेन्ट हुनुहुन्छ, तर बहिनीलाई एकदमै धेरै इनोसेन्ट र बहिनीको ओरिजिनल भोइसलाई एकदम मन पराइदिनु भएको छ। आशा छ भोलि सिन्धुपाल्चोकमा एउटा धेरै कलाकार रहेको जिल्ला, तर यति ठुलो रियालिटी सोमा मलाई थाहा भएअनुसार सायद पहिलोचोटि हो सिन्धुपाल्चोकले यो टाइटल जित्नेछ, जिताउनु हुनेछ भन्ने एकदमै आशा पनि छु होइन।
हजुर।
किनभने धेरैजना प्रतिस्पर्धीहरू हुनुहुन्छन् बहिनीको साथमा, त्यसले पनि माया गरिदिनु भएको छ।
हो नि।
र म चाहिँ जहिले पनि होप चाहिँ के छ भने बहिनी राम्रो हुन्छ र राम्रो गरिदिनुहुन्छ भन्ने कुरा। अनि पछिल्लो समयमा एकदमै तपाईँहरूले चाहिँ मन पराइदिनु भएको बेलबटम गीत आदरणीय म अलिकति नाम लिन चाहन्छु, अमृत भारती, जो पछिल्लो समयमा बाँचेको जिन्दगी, मुटु चसकेर लगायत धेरै मेलो बाबादेखिबाट धेरै गीत उहाँ चाहिँ एकदमै धेरै मलाई चाहिँ मल्टी ट्यालेन्ट लिरिसिस्ट लाग्छ। उहाँ गाउनु पनि हुन्छ, पनि हुन्छ होइन, उहाँले मोडलिङ पनि गर्नुभएको छ। मल्टी ट्यालेन्ट साथी अमृत भारतीको शब्दमा रहेको गीत बेलबटम आदरणीय दाई एकदमै अग्रज रामकुमार नेपाली, त्यसै गरी गङ्गा बहिनी, सुचिता नेपाली, चारजनाले गाउनुभएको छ भने हामी यसमा म मेरो मात्र नाम लिन, धेरैजना कलाकार हुनुहुन्छ, धेरैजना कलाकारको साथमा मैले पनि खेलेको छु।
हजुर।
तपाईँहरूले भारती पिक्चर्स युट्युब च्यानलमा गएर हेरिदिन सक्नुहुन्छ।
अब गङ्गाजीलाई हाम्रो तर्फबाट पनि all the very best.
Thank you so much तपाईँहरू सबैजनालाई।
अब सपोर्ट रहोस् यहाँहरूको पनि होइन।
हजुर,
सोसियल मिडियामा चाहिँ म तपाईँले हेर्दाखेरि चाहिँ त्यो फिडमा भरि गङ्गाजीको मात्र छ अहिले पछिल्लो समय।
अब म बहिनी हजुरको कुरा गरेँ, मैले बहिनीको कुरालाई ल्याएर म कतिपय बेलामा म बहिनीको आवाज कसैले मलाई बहिनी यस्तो रहेछ तिम्रो बहिनी भन्दा म रोएको छु कि अहिले पनि स्टिल एक हप्ता अगाडि पनि त्यति खुसी लाग्दो रहेछ कि अब बहिनीको न्युजहरू आउँदाखेरि म एक्लै बसेर रोएको छु। मैले बहिनीलाई भनेको छु बहिनी तैँले गरिस्, किनभने मेरो सपना मेरो चिजहरूलाई म भोलिको दिनमा कहाँसम्म पुग्छु, मेरो एजले नदेला, मेरो हरेक चिजले नदेला, यसले नदेला होइन, किनभने म एउटा जिम्मेवारीमा अझै पनि होमिसकेको होइन, त्यसले गर्दा मेरा करिब कतिपय कुराहरूले मलाई रोक्लान्, तर बहिनीले मेरो सपनालाई चाहिँ अब म कलाकारितामा भोलिको दिनमा मैले कति एचिभ गरौँला या नगरौँला फरक पाटो रह्यो, तर बहिनीले एकदमै धेरै मेरो सपना, हाम्रो सिन्धुपाल्चोकको सपना, गाउँको सपना, एउटा सोनाम टोल भनेर चाहिँ टोललाई देखि मात्र होइन, हाम्रो एउटा जिल्लालाई नै, एउटा नेपाललाई नै यस्तोसम्म एउटा सिङ्गर जन्म्यो भनेर चिनाएको छ।
हजुर हजुर
त्यसको लागि एकदमै प्राउड, एकदमै प्राउड छु म। उसको विषयमा त लिएर कुनै पनि एकदम चर्चा परिचर्चा भएको छ, म बोल्नै चाहन्न।
हजुर
गङ्गा सोनाम भन्ने बित्तिकै सबैले चिन्नुहुन्छ।
हो
विगत लामो समयदेखि म कलाकारितामा थिएँ र बहिनी पनि आज कलाकारितामै भइन् र कलाकारितामा आइन् र बहिनीको स्वरलाई त्यहाँसम्म लिएर आउन पाइयो। यसको लागि हृदयदेखि नै एकदमै अहिले पछिल्लो समयको गुरु, एकदमै जीवन बहिनीको पहिलो गुरु नै रामकुमार नेपाली दाई हुनुहुन्छ। किनभने म त दाईको बहिनीको त अब एउटै घरमा बस्ने, हामी एउटा हाम्रो बाटोलाई, मैले दाईको बाटोलाई फलो गरेँ, बहिनीले मेरो बाटोलाई फलो गरिन्, त्यो फरक बाटो छ। तर दाई एउटा अफिसियल गुरुको रूपमा हाम्रो रामकुमार दाई हुनुहुन्छ, जो अहिले एकदमै कतिपय गीतहरू दाईकै चुज पनि हुन्छन् होइन।
हो
दाई पनि एउटा रियालिटी सोमा एउटा फाइनलीसम्म भएर सङ्घर्ष गरेर आइसक्नु भएको, एउटा त्यो बाटो हिँडेर लडेर होइन के रहेछ त भनेर आइसक्नु भएको।
हो
त्यसले गर्दा मेरो मात्र होइन सबैजनाको, आज मेरो बहिनीभन्दा मलाई जति गर्व, बहिनीभन्दा पनि म त एउटा कलाकारितामा लागेको मान्छेले मेरो त मेरो चिजलाई अँगालेर क्या, मेरो बाटोलाई अँगालेर, मेरो चिजलाई अँगालेर, मेरा कति चिजहरूलाई चाहिँ लिएर एउटा बहिनीले त्यो एउटा हाइट बनाइदिएको छ, त्यो सपना पुरा गरेको छ। यसको त चर्चा यो होइन, म 5 दिन बोल्न सक्छु।
हजुर। हस्, यहाँले धेरै धेरै धन्यवाद आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूले?
अन्तिममा एकदम यति धेरै कुराहरू गरेँ, एकदमै स्पेस फोके हेरेर बस्नुहुने सबैजनाले आजको हाम्रो जुन एउटा संवाद छ कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला। अहिले नेपाल आइडलबाट एकदमै चर्चा कमाउन सफल, तपाईँले एकदमै धेरै माया गरिदिनु भएको प्यारी बहिनी गङ्गा सोनाम, जो हाम्रो कान्छी बहिनी रहेकी छन्, हाम्रो फ्यामिलीको, मेरो कान्छी बहिनी, हाम्रो कान्छी बहिनी परिवारलाई नै लिन चाहन्छु, किनभने हाम्रो जति पनि परिवार हुनुहुन्छ सबैजना र नेपाल देशव्यापी मात्र होइन विदेशबाट पनि एकदमै सपोर्ट गरिदिनु भएको छ। भोलिको दिनमा पनि सपोर्ट गरिदिनु होला। अहिले भर्खरै धेरै गीतमध्येको अहिले भर्खरै रिलिजमा एकदमै चर्चामा पनि भएको गीत बेलबटम भारती पिक्चर्स युट्युब च्यानलमा हेर्नुहोला। तपाईँले युट्युबमा दिपेन्द्र सोनाम भनेर सर्च गर्नुभयो भने सबै गीत आउँछन्, हेर्नुहोला, राम्रो नराम्रो प्रतिक्रिया दिनुहोला। Thank you so much all of you guys. अनि
हस्, यहाँ धेरै धेरै धन्यवाद र आगामी दिनको लागि पनि यहाँ धेरै धेरै शुभकामना।
हजुरलाई धेरै धेरै धन्यवाद र जति पनि स्पेस फोके युनिट हुनुहुन्छ सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had a great time with us. हामीले आज धेरै कुराकानी गऱ्यौँ। नेपाल आइडलदेखि लिएर दिपेन्द्र सोनामजीको लाइफ जर्नी एक्सपिरियन्सलाई हामीले यो एक घन्टाको अवधिभरमा चाहिँ समेट्ने प्रयास गरेका छौँ। We hope तपाईँले चाहिँ यो एपिसोडलाई चाहिँ मन पराइदिनुहुन्छ। सो केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने हाम्रो विभिन्न सोसियल मिडियाजको प्लेटफर्म्सहरू रहेका छन्, तपाईँले त्यहाँ ड्रप गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is Marimsha signing off with lots of love. Have a great day ahead. Goodbye.